हाम्रो मनोज गजुरेल सरसँग फोटो खिचिरहनु भएको। महाभारतको डेट पनि अनाउन्स भइसकेको छ, 14 गते, जेठको 14 गते।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hi, good morning everyone. के छ तपाईँहरूको हालखबर? सो आजको दिनको सुरुवात भने सेम, कुनै पनि फरक छैन। सेम दुईवटा कागती चट्ट लगाएर पानीमा हालेर मजाले खानेछौँ। त्यो पछि सेम हामी चना खानेछौँ। त्यो पछि सेम रेगुलर है। फेरि त्यो दिनको सुरुवात चाहिँ यसरी हुन्छ मेरो चाहिँ। सो हामी चाहिँ पुगिसकेका छौँ एकाडेमीमा। देखिसक्नुहुन्छ हाम्रो ब्रुसली सर, हाम्रो राजेश सर। के भयो अरे दिलसाई? के भनेको रे?
ए, हिजो के ग्रुपमा के मुभी हेर्ने भन्दा तिमी के को भने?
ए, त्यो मुभी चाहिँ त्यो भाइरल लागेको मुभी होला नि। हेर्न जाने मन छ भने चाहिँ भन भन्दै हुनुहुन्थ्यो। के जाने यार, आफ्नो एउटा डान्स क्लास छ फेरि।
कहाँ है?
डान्स क्लास भ्याउनु कि फिल्म हेर्नु कि यताउति हुन्छ, त्यही भएर नजाने यार। आइसक्यौँ हामीहरू क्लासभित्र। सो हामी चाहिँ पुगिसकेका छौँ क्लासमा। क्लास अझै भएको छैन, एकछिन हामी रेस्ट गरिरहेको छौँ। अनि अस्तिको होमवर्क, हाम्रो होमवर्क छ एउटा मोनोलग भन्ने। मोनोलग चाहिँ हाम्रो तमासा फिल्मको रणबीर कपुरको छ डायलग एउटा, फिर क्या हुआ। तपाईँले सायद हेर्नु भएको होला त्यो रणवीर सिंह फिर झुक्क्याई, रणबीर कपुर रुखको छेउमा बसेर भनिरहेको हुन्छ नि, फिर क्या हुआ। दीपिका पादुकोणसँग बर्थडेमा त्यो यता थक्कन टुक्कन परिसकेपछि स्याड भएर बसिरहेको हुन्छ, गाना बजिरहेको हुन्छ। झन्डै म त यहाँ छामिरहेको, रुमाल खै भन्दै अघि नै लगाएर आएको थिएँ नि त मैले।
देखा आपने लापरवाही का नतीजा है।
अनि ब्रेकअप हुन्छ, अनि पछि त्यही माथि त्यसको त्यो जबको डिप्रेसनमा पुरै गइसकेको हुन्छ। अनि त्यसको रेगुलर लाइफ हुन्छ कि जाने आउने जाने आउने त्यही लाइफ भइरहेको हुन्छ। त्यही लाइफ सोचेर चाहिँ अनि त्यो मजाले स्याड भएर बसिरहेको हुन्छ रुखमा। अनि त्यही स्याड भएको डायलग चाहिँ दामी छ कि फिर क्या हुआ, होना क्या है, वही कहानी फिर एक बार रे। सो त्यो एकचोटि तपाईँले हेर्नु होला, यदि हेर्नु मन छ भने तमासा मुभी रणबीर कपुरको है, दीपिका पादुकोणको दामी छ, बबाल छ। एउटा प्यासन टाइपको छ कि एउटा आर्टिस्ट, त्यसको लाइफ चाहिँ उसले चाहिँ के खोजे हो त, उसले के बन्न खोजिरहेको छ त, तर उसको फ्यामिलीले प्रेसर दिएर त्यसलाई के बनाउन खोजिरहेको छ त, त्यहाँ स्ट्रगल छ क्या उसको। त्यही भएर चाहिँ त्यो मुभीले इन्सपायर गरेको छ भने त्यही भएर हामीले चाहिँ मोनोलग तयार गरेको छौँ। आज सरलाई भन्नुपर्छ हामीले। सो हामीले अहिले प्रिपेयर गरिरहेको छौँ, क्लासमा विद्यार्थीहरू आइरहेको छन्।
बोल दो लस्सी 1 के किस्से। सभी शहरों का दिल बहलाओ, शोर मचाओ, मारो ठुमके। ऐसा क्यों? ऐसा वैसा जैसा तैसा।
मार तमासा बीच बजार।
के सोचा? ऐसा क्यों? ऐसा वैसा जैसा तैसा पैसा।
A few moments later.
हाम्रो मनोज गजुरेल सरसँग फोटो खिचिरहनु भएको छ हाम्रो स्मृति दिदीहरू चाहिँ फोटो खिचिरहनु भएको छ। सब को कोले चिन्नुहुन्छ उहाँलाई कमेन्ट बक्समा भनिदिनु होला है त।
के बोले भाइ? अब के बोले?
हाम्रो डान्सर टिमहरू सबैजना। हामी चाहिँ भर्खर डान्स गरेर मजाले रिहर्सल गरेर बसिरहेको छौँ। हाम्रो टोलीहरू चाहिँ थकित देखिसक्नु भएको छ, थकित मजाले पङ्खा मजाले बसाल्दै बसिरहेको छन् हाम्रो टोलीहरू। एकदम गर्मी थियो, भइरहेको छ। अब चाहिँ हाम्रो महाभारतको डेट पनि अनाउन्स भइसकेको छ, 14 गते, जेठको 14 गते। आज कति गते हो? 3। सो अब 3 भनेपछि 14, 11 दिन बाँकी छ महाभारत आउन कान्तिपुर थिएटरमा। यदि लाग्यो भने चाहिँ आउनु होला, हेर्नु होला। हाम्रो प्र्याक्टिस, हाम्रो रिहर्सल, हामीले कति मिहिनेत गरेका छौँ, हाम्रो कलाकारहरूले, हाम्रो लिड एक्टरहरूले कति मिहिनेत गर्नुभएको छ भनेर एकचोटि हेर्न आइदिनु होला। स्पेसल चाहिँ हाम्रो टिमहरूले पनि धेरै मिहिनेत गरेका छौँ। बिहान एक्टिङ क्लास आउँछौँ हामी 7देखि 11, अनि 11देखि हामी 1 घन्टा रेस्ट पाउँछ। 1 घन्टापछि हामी फेरि हाम्रो डान्सको रिहर्सल हुन्छ होइन, कोरियोग्राफी हुन्छ, धेरै कुराहरू हुन्छ। हाम्रो मेहनतहरू चाहिँ हेर्न आइदिनु होला। यदि 14 गते, जेठ 14 गते हाम्रो महाभारत कान्तिपुर थिएटरमा लाग्यो भने चाहिँ कृपया सब हेर्न आइदिनु होला। यही आभारी छु होइन गाइस, आउने हो कि नै भन्नु सबैलाई होइन रुपेश? आउनै पऱ्यो नि, यत्रो मिहिनेत गरेछ होइन त। अनि you can see होइन त, यस्तो घाम लागिरहेछ बाहिर, चर्को भएर पुरै घामै घाम छ। Thank you so much guys, यस्तै साथ सपोर्ट गरिरहनु होला।
हेरिरहनु होला भिडियोहरू, मन परे पनि मन नपरे पनि। सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, र लाइक सेयर गर्न बिर्सिनु भएन है। साथीहरूलाई सबैलाई सेयर गरिदिनुहोस् ताकि मेरो च्यानल सबैतिर फैलोस् भनेर,
को अमिताभ बच्चन हो कि शाहरुख खान हो?
ताकि तपाईँहरूलाई हरेक कुराहरूको नयाँ नयाँ अपडेट आओस् भनेर। So thank you so much, यत्रो दिनसम्म साथ दिइरहनु भएको छ र अझ पनि अगाडिको दिनहरूमा पनि साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। कति छिटो छिटो बोलेको यार।
ओ भाइ, मारो मुझे मारो।
So thank you so much. आजको लागि यति। See you tomorrow.